काठमाडौँको त्रिपुरेश्वरमा आत्मदाह गरेका मुगुका गणेश नेपालीको उपचारका क्रममा आज मृत्यु भयो। तर यो एउटा व्यक्तिको दुःखद अन्त्य मात्र होइन। जे कारण देखाएर गणेशले आफैलाई आगो लगाए, त्यसले राज्यको कानुन कार्यान्वयन प्रणालीलाई गम्भीर प्रश्न उठाएको छ। कुनै पनि नागरिक आफ्नो पीडा अभिव्यक्त गर्न यस्तो कदम चाल्न बाध्य हुन्छ भने यो लोकतान्त्रिक शासन व्यवस्थाका लागि चिन्ताको विषय हो। त्यसैले यो घटनालाई केवल राजनीतिक विवादको विषय बनाउनुभन्दा पनि यसको वास्तविक कारण पहिचान गरी सुधारका उपाय खोज्न आवश्यक छ। सरकारले घटनाको छानबिन गर्न समिति गठन गरिसकेको छ। छानबिनले एउटा निष्कर्ष दिन्छ नै, तर त्यसअघि नै पीडित परिवारलाई उचित क्षतिपूर्ति दिएर वा परिवारलाई बाँच्ने आधार रोजगारी दिएर राज्यलाई आफू हुनुको अनुभूति गराउने अवसर छ। साथै राज्यले प्रहरी तथा अन्य कानुन कार्यान्वयन गर्ने निकायले कानुन पालना गराउँदा मानवीय संवेदनशीलता, संयमता र व्यावसायिक आचरणलाई प्राथमिकता दिने प्रतिबद्धता र सुनिश्चितता पनि गर्नु अति नै आवश्यक भइसकेको छ। कानुन कार्यान्वयनको उद्देश्य नागरिकलाई दण्डित गर्नु मात्र होइन, उनीहरूको सुरक्षा सुनिश्चित गर्नु पनि हो र कुनै पनि कानुन कार्यान्वयन गर्ने क्रममा नागरिकका मानवाधिकार र सम्मानपूर्वक बाँच्न पाउने हक निमोठिनु हुँदैन। सरकारलाई जवाबदेही बनाउनु विपक्षीको दायित्व हो, तर यो केवल राजनीतिक लाभका लागि प्रयोग हुनु हुँदैन। सबै दलले मिलेर कानुनी, प्रशासनिक र नीतिगत सुधारका उपाय खोज्नुपर्छ। गणेश नेपालीको मृत्युले दिएको सन्देश स्पष्ट छ। उत्तरदायी सरकार, संवेदनशील प्रशासन, निष्पक्ष कानुन कार्यान्वयन र जनमुखी शासन प्रणाली। त्यसैले अब शोक व्यक्त गरेर मात्र पुग्दैन, यस्ता घटना दोहोरिन नदिने ठोस सुधार नै सबैभन्दा ठूलो श्रद्धाञ्जली हुनेछ। हार्दिक श्रद्धाञ्जली गणेश नेपाली।